स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। पछिल्लो समयमा यहाँको जिज्ञासाहरू अत्यन्त धेरै आइराखेको छ, नक्साहरू पनि एकदमै धेरै यहाँले चाहिँ पठाउनु भएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ वास्तु मन्थन एप्लिकेसन मार्फत। वास्तु मन्थन एप्लिकेसन एन्ड्रोइड र आइफोन आइओएस दुवैबाट यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। संसारको जुनसुकै कुनाबाट पनि हाम्रो नियमित कार्यक्रम यहाँले युट्युब मार्फत हेर्न सक्नुहुन्छ, त्यस्तै हाम्रो एप्लिकेसन मार्फत पनि हेर्न सक्नुहुन्छ। र एउटा जिज्ञासा हामी लिँदैछौँ। यो जिज्ञासा रहेको छ सावित्री उपाध्याय बालुवाटारबाट। एकदमै राम्रो 3D उहाँले हामीलाई पठाउनु भएको छ, 3D नक्सा। उहाँको जिज्ञासा रहेको छ हाम्रो बन्न लागेको घरको 3D नक्सा यस्तो छ भनेर यहाँले नक्सा पठाउनु भएको छ। यहाँले हेर्न सक्नुहुन्छ। यसमा के के कुराहरू सुधार गर्नु पर्ला, के कुरा ठिक छन्, के कुरा बेठिक छन्, कृपया झर्को नमानिकन बताइदिनु होला, म यहाँको नियमित दर्शक हुँ पनि भन्नुभएको छ। धन्यवाद सावित्रीजी, यहाँले हाम्रो कार्यक्रम मन पराइदिनु भएको छ, हाम्रो कार्यक्रम चाहिँ नियमित रूपमा हेर्नुभएको छ र माया गरेर यहाँले आफ्नो जिज्ञासा राख्ने जुन एउटा आँट पनि गर्नुभएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद। सावित्रीजीको यो नक्सा यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। एकदमै राम्रो नक्सा रहेको छ। यो नक्सा कसरी बनेको छ भने यहाँले जुन नक्सामा जुन नर्थ लोकेट गर्नुभएको छ, यसअनुसार आग्नेय कोणबाट साउथ इस्टबाट मुख्य द्वार, साउथ इस्टमा मुख्य द्वार राख्नुभएको छ र त्यही ठाउँमा लिभिङ बैठक कोठा राख्नुभएको छ। त्यसको ठिक पछाडिपट्टि यो नैऋत्य कोण केही खाली छ यो घरमा र विशेष गरेर पश्चिमको नैऋत्यतर्फको भागमा चाहिँ किचन यहाँले निर्माण गर्नुभएको छ, किचनको एउटा चाहिँ प्लान गर्नुभएको छ। त्यस्तै पूर्वको भागमा मध्य पूर्वमा टोयलेट, ईशान कोणमा बेडरुम र वायव्य कोणमा पनि बेडरुम बनाउनु भएको छ। 3D चाहिँ एकदमै राम्रो बनाएर पठाउनु भएको छ यहाँले। सावित्रीजी, यो नक्सालाई चाहिँ केही चेन्ज गर्नुपर्ने अवस्था हुन्छ। वास्तुको नियम अनुसार यो नक्सा चाहिँ नि मिलेको छैन। यसको लागि यहाँले के कुरामा ध्यान दिनु होला भने जुन ठाउँमा यहाँले किचन बनाउनु भएको छ त्यो किचनलाई सिफ्ट गरेर नर्थ वेस्टमा लान सक्नुहुन्छ। नर्थ वेस्टमा यदि नर्थ वेस्टमा मिल्दैन भने मध्य पूर्व पनि प्रभावशाली रहन्छ। मध्य पूर्व राम्रो त आग्नेय कोण हो। सायद यहाँले जुन प्रकारले यहाँले ढोका बनाउनु भयो, सायद यो चाहिँ दक्षिण मोडाको चाहिँ हुनुपर्छ यो घर चाहिँ, यो यहाँको जग्गा। त्यसकारण त्यो ठाउँमा किचन राख्नलाई असहज हुन्छ। त्यसकारण वायव्य कोण अथवा चाहिँ मध्य पूर्वको भाग, यो दुईटा भाग यहाँले चाहिँ छान्न सक्नुहुन्छ। त्यस्तै मास्टर बेडरुम भनेर वायव्य कोणमा बनाउनु भएको छ। वायव्य कोणको मास्टर बेडरुमलाई अहिलेको जुन ठाउँमा किचन छ त्यो ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ र मास्टर बेडरुमको जुन सिरानी हुन्छ, बेडको सिरानी हुन्छ, साउथतिर राख्नुपर्ने हुन्छ। साउथतिर सिरानी यदि साउथतिर मिल्दैन भने इस्टतिर पूर्वतर्फ गर्नुहोला। अहिले चाहिँ यहाँले पश्चिमको प्लान गर्नुभएको छ। र जुन लिभिङ छ, लिभिङ विशेष गरेर उत्तर र पूर्वको भाग एकदम प्रभावशाली हो, एकदम प्रभावशाली हो। मिल्छ भने उत्तर पूर्वको ठाउँमा राखिदिनुहोस्। यदि मिल्दैन भने अहिलेको जुन अवस्था छ यो चाहिँ मध्यम प्रकारको ठाउँ हो। यो चाहिँ अब ठाउँ अनुसारलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यो नियमलाई यहाँले ध्यान दिनुहोला। र जुन ईशान कोणमा बेडरुम बनाउनु भएको छ, ईशान कोणको बेडरुम चाहिँ बच्चाहरूको लागि दिन मिल्छ, कपल्सहरूको लागि चाहिँ मिल्दैन, अथवा चाहिँ सिङ्गल म्यानहरूको लागि, एक्ला मानिसहरूको लागि चाहिँ नि यो ठाउँ राम्रो मानिन्छ। सिरानीको पोजिसनहरू पनि अत्यन्त राम्रो छ। रङको जुन अवस्थाहरू छ, रङको अवस्था पनि राम्रो छ। विशेष गरेर घरभित्र रङको प्रयोग गर्दाखेरि लाइट रङहरूको बढी प्रयोग गर्नुहोला, डार्क कलरहरू, गाढा रङहरूको प्रयोग चाहिँ नि कमसे कम गर्नुहोला। हजुर दर्शकवृन्द, सावित्रीजीको विषयमा हामीले कुरा गऱ्यौँ। उहाँले हामीलाई एउटा 3D नक्सा चाहिँ पठाउनु भएको थियो बालुवाटारबाट। हजुर दर्शकवृन्द, अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ।
वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, के कसरी प्रभाव पारिराखेको हुन्छ, कुनै पनि परिवार अथवा चाहिँ परिवारको सम्बन्ध, व्यापार, त्यसको चाहिँ अवस्थाहरूलाई सुधार गर्नको लागि वास्तुका के कस्ता खालका प्रमुख सिद्धान्तहरू रहन्छन् भन्ने विषयमा हामी यहाँलाई विषय बेला बेलामा जानकारीहरू गराउँदै आइरहेका हुन्छौँ र यहाँको जिज्ञासाहरू पनि हामीले लिइराखेका हुन्छौँ। कुनै पनि जिज्ञासाहरू छन् भने वास्तु मन्थन एप्लिकेसन मार्फत हामीलाई राख्न सक्नुहुन्छ। यसको लागि यहाँले वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र यो एप्लिकेसन जिज्ञासा राख्नको लागि मात्र होइन, यहाँको दैनिक जीवनमा पनि अत्यन्त काम लाग्ने ढङ्गले हामीले बनाएका छौँ। छिट्टै नै अझै प्रभावशाली बनाउँदैछौँ। यो एप्सलाई अझै जीवन उपयोगी बनाउनको लागि चाहिँ नि हामीले प्रयासमा छौँ। यहाँले हेर्दै रहनुहोला हाम्रो एप्स पनि। हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ कमला पन्त सिमाराबाट। उहाँले जिज्ञासा राख्नुभएको छ, कस्तो सेपको जग्गा मेरो लागि उपयुक्त हुन्छ, वर्गाकार वा आयताकार भनेर पठाउनु भएको छ। उहाँले जन्ममिति पनि पठाउनु भएको छ, 2044 साल 9 महिना 20 गते बेलुका 6:35 को जन्म भनेर पठाउनु भएको छ। धन्यवाद कमलाजी यहाँको जिज्ञासाको लागि। जग्गाको सेपको सम्बन्धमा जिज्ञासा राख्नु भएको छ, वर्गाकार वा चाहिँ आयताकार कुन राम्रो हुन्छ भनेर। यो कमलाजीलाई मात्र होइन, धेरैलाई काम लाग्छ यो जिज्ञासा चाहिँ नि, यो प्रकारको सल्युसन चाहिँ नि। कुनै पनि जग्गा हामीले लिँदैछौँ भने केही कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। वर्गाकार वा आयताकार। वर्गाकार चारैतर्फ लम्बाइ चौडाइ बराबर भएको जग्गा वर्गाकार। त्यस्तै आयताकार दुईतर्फको अपोजिट जुन डाइरेक्सन हुन्छ बराबर भएको, अथवा चाहिँ पूर्वतर्फ यदि 20 फिट छ भने चाहिँ पश्चिमतर्फ पनि 20 फिट, अथवा चाहिँ उत्तरतर्फ 40 फिट छ भने दक्षिणतर्फ पनि 40 फिट, अथवा चाहिँ नि केही रेसियो चाहिँ 1:1.25 एकदमै बेस्ट मानिन्छ, 1:1.75 सम्म हामी जान सक्छौँ। डबल सेप चाहिँ नि त्यति राम्रो हुँदैन, त्यो ठाउँमा चाहिँ एनर्जी सर्कुलेट राम्रो नहुने भएको हुनाले यसको अनुपातलाई पनि यहाँले ध्यान दिनुपर्ने हुन्छ। समग्रमा वर्गाकार जग्गा र आयताकार जग्गा दुवै एकदमै राम्रो र यो दुईटा जग्गा मध्ये पनि यदि छान्ने हो भने वर्गाकार जग्गा अत्यन्त प्रभावशाली रहन्छ र टेक्निकल कुरालाई पनि ध्यान दिने हो र यहाँले जग्गा थोरै लिँदै हुनुहुन्छ भने वर्गाकार जग्गा भन्दा आयताकार जग्गा बढी प्रभावशाली हुन्छ। यहाँको जग्गा थोरै छ भने यहाँले चाहिँ आयताकार जग्गा चाहिँ लिनुहोला, घर बनाउनलाई वास्तुको नियम फलो गर्नलाई सहज रहन्छ यहाँलाई। यदि जग्गा चाहिँ ठुलो सेपमा छ, ठुलो साइजमा छ, धेरै आना छ भने चाहिँ नि वर्गाकार जग्गा अत्यन्त प्रभावशाली रहन्छ। यो दुईटा कुरालाई ध्यान दिनुहोला, दुवै यहाँको लागि प्रभावशाली रहन्छ। यहाँको सुखस्थानसँग सम्बन्धित ग्रह शुक्र, शुक्र मित्रको घरमा केन्द्रमा अत्यन्त प्रभावशाली भएर बसेको छ। घर यहाँको लागि अत्यन्त शुभ रहन्छ। यहाँको नाममा घर बनाउनु भयो भने अझै राम्रो रहन्छ। हजुर दर्शकवृन्द, कमलाजीको जिज्ञासाको समाधान हामीले गरेका छौँ। कुनै पनि वास्तुसँग सम्बन्धित जिज्ञासा रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। यहाँले आफ्नो जन्ममिति अनुसार पनि जिज्ञासा राख्न सक्नुहुन्छ, तर वास्तुको सम्बन्धमा रहेर, वास्तुको सम्बन्धमा अथवा चाहिँ विवाहसँग सम्बन्धित, जागिरसँग सम्बन्धित, तर हामीले यहाँलाई सल्युसन दिन्छौँ वास्तुको सिद्धान्त अनुसार त्यसलाई के कसरी चेन्ज गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ, के के कुरामा ध्यान दिने, कुन कुन डाइरेक्सन चाहिँ यहाँको लागि विशेष राम्रो रहन्छ, कुन कुन दिशा विदिशाहरू राम्रा रहन्छन् भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। तर ज्योतिषीय परामर्श चाहिँ यहाँले हाम्रो कार्यक्रमबाट पाउनुहुन्न। धेरैले हामीलाई ज्योतिषीय चाहिँ जिज्ञासाहरू पनि राख्नुभएको छ। कृपया हाम्रो कार्यक्रमको नामै छ वास्तु मन्थन। वास्तुसँग सम्बन्धित हरेक जिज्ञासाहरू चाहे जन्ममितिको माध्यमबाट अथवा चाहिँ चाहे यहाँको जिज्ञासाको माध्यमबाट अथवा चाहिँ चाहे यहाँको चाहिँ नक्साको माध्यमबाट, कुनै पनि माध्यमबाट हामीले प्रस्तुत गर्नेछौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले पठाउँदै गर्नुहोला। आजको समय भने सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।